सकारात्मक सोचका साथ सामाजिक कार्यका लागि केही गर्नुपर्छ भन्ने सोच भएका व्यक्तित्वहरूका विचार, धारणा र अभिव्यक्ति प्रस्तुत गर्ने यो हो सहयोगी समाज डटकमको छुट्टै प्रस्तुति कार्यक्रम उत्प्रेरणा।
आदरणीय दर्शकहरू नमस्कार, म कृष्ण निरौला सहयोगी समाज डटकमद्वारा सञ्चालित कार्यक्रम उत्प्रेरणामा म यहाँलाई हार्दिक स्वागत गर्दछु। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर समाजका लागि केही गर्नुपर्छ भन्ने सोच भएका व्यक्तित्वहरूका विचार, धारणा र अभिव्यक्तिहरू प्रस्तुत गर्ने गरेका छौँ। यसै क्रममा आज हामीले साहित्यिक विधामा कलम चलाउँदै आउनुभएकी नव साहित्यिक अनुरागी मिरा मन थापालाई निम्त्याएका छौँ। देशको बदलिँदो परिस्थिति र बढ्दो शैक्षिक बेरोजगारको मार खेप्न नसकी विगत 6 वर्षदेखि मिरा मन थापा इजरायलमा कार्यरत हुनुहुन्छ। पछिल्लो समयमा गजल र कविता विधामा कलम चलाउँदै आउनुभएकी मिरा मन थापाका गजल र कविता छोटो समयमा नै सफलता हासिल गरिरहेका छन्। उत्तर अमेरिकाद्वारा सञ्चालित तेस्रो अन्तर्राष्ट्रिय कविता महोत्सवमा उहाँबाट रचना गरिएको कविताले संयोजन प्रिय भई पुरस्कार हासिल गरिसकेको छ भने उहाँबाट रचना गरिएको गजलले भर्खरै विश्वव्यापी अनलाइन गजल प्रतियोगितामा प्रथम स्थान हासिल गरिसकेको छ। आउनुहोस् आज हामी उनै नवस्रष्टा मिरा मन थापासँग कुरा गरौँ। मिराजी नमस्कार, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद कृष्णजी।
मुटु किन दुख्थ्यो होला तिम्रो याद नआए त, मुटु किन दुख्थ्यो होला तिम्रो याद नआए त।
मुटु किन दुख्थ्यो होला तिम्रो याद नआए त, मुटु किन दुख्थ्यो होला तिम्रो याद नआए त, आकाशका तारा बनी आँखा भरि नछाए त, मुटु किन दुख्थ्यो होला तिम्रो याद नआए त। यो मनको सारङ्गीले विरह नै नरेट्दो हो, यो मनको सारङ्गीले विरह नै नरेट्दो हो, घुमी घुमी रानी वनमा कोइलीले नगाए त, मुटु किन दुख्थ्यो होला तिम्रो याद नआए त। मूल बाटोमा आँखाहरू बिछ्याउन छोडिदिन्थे, आउँछु भनी निष्ठुरीले झुटो कसम नखाए त, मुटु किन दुख्थ्यो होला तिम्रो याद नआए त। बिर्सिदिन्थे ढुङ्गे धारा झुक्क्याएर चुम्ने पारा, बिर्सिदिन्थे ढुङ्गे धारा झुक्क्याएर चुम्ने पारा, साथी सङ्गी मस्की मस्की पँधेरीमा नधाए त, मुटु किन दुख्थ्यो होला तिम्रो याद नआए त।
यतिखेर यहाँका रचनाहरूले सफलता पाइरहेको अवस्था हो। यहाँले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद कृष्णजी। म अलिअलि कविता गजलहरू लेख्ने गर्छु, तर पनि म आफूलाई सिकारु लेख्न खोज्ने मान्छे भनेर मात्र भन्न चाहन्छु। किनभने म कुनै पनि विधामा पोख्त भइसकेको अवस्था छैन, भर्खर सिक्दै मात्रै छु, बामे सर्दै मात्रै छु। त्यसैले म सिक्ने मान्छे हो, सिक्न कोसिस गरिरहेको मान्छे हो। मेरो नाम मिरा मन थापा, म माइधार भन्ने ठाउँ झापामा हो मेरो घर। समग्र आफूलाई चिनाउनु पर्दाखेरि साहित्यलाई मन पराउने एउटा साहित्य अनुरागी भनेर चिनाउन चाहन्छु।
यहाँका गजल र कविताले पछिल्लो समयमा निकै सफलता हासिल गरिरहेका छन्। यो साहित्यिक विधामा कहिलेदेखि प्रवेश गर्नुभयो? यस विधामा लाग्ने प्रेरणा कहाँबाट पाउनुभयो? केही बताइदिनुहुन्छ कि?
साहित्य विधामा भन्दा पनि मैले लेख्न सुरु गरेको चाहिँ 2053 सालदेखि नै हो। त्यति बेला खासै जानेर लेख्दिनँ थिएँ, तर अरूले लेखेका कुराहरू मन पर्थे, रेडियो धेरैजसो सुन्ने गर्थेँ। त्यसपछि मैले पनि साना मुक्तकहरू लेखेर रेडियो नेपालतिर पठाउने गरेँ। त्यसपछि मलाई गजल लेखनपट्टि सहयोग गर्नुहुने, अलिकति हौसला दिनुहुने साथी मेरो नवलपरासी निवासी स्वर्गीय रमेश हरि लठक, उहाँले मलाई साहित्य क्षेत्रमा लाग्नको लागि निकै हौसला दिनुभयो, सल्लाह सुझावहरू दिनुभयो। लेख्नुपर्छ, तिमीले लेख्न सक्छौ, केही गर्नुपर्छ भन्ने खालका सल्लाहहरू दिनुहुन्थ्यो। उहाँबाट प्रकाशित पुस्तकहरू पनि मलाई पठाइदिने गर्नुहुन्थ्यो।
भनेपछि उहाँबाट तपाईँ प्रभावित हुनुभयो।
हजुर, उहाँले चाहिँ मलाई अलिकति कलम चलाउनुपर्छ है भन्ने खालको सल्लाह सुझाव दिनुभएको भएर चाहिँ उहाँको साथसाथमा सिक्दै आएँ। यहाँसम्म आउनुमा उहाँको ठुलो हात छ।
यहाँलाई साहित्यको कुन विधा बढी राम्रो लाग्छ?
साहित्यका हरेक विधाहरू मनपर्छन् मलाई, तर त्यसमा पनि मैले कलम चलाउने भनेको चाहिँ गजल विधा धेरै मनपर्छ मलाई।
गजल विधालाई नै किन रोज्नुभयो?
गजलहरूमा चाहिँ थोरै शब्दहरू समेटेर एउटा लयात्मक तरिकाले आफ्ना मनभित्रका धेरै कुराहरूलाई छोटो रूपमा व्यक्त गर्न सकिने भएकोले मलाई गजल विधा अत्यन्तै मनपर्छ।
तपाईँले गजललाई कसरी परिभाषित गर्नुहुन्छ?
गजलको बारेमा परिभाषा दिन त सक्दिनँ, गजल के हो भनेर परिभाषा दिन सक्ने अवस्थामा म छैन। भर्खरै मात्रै सिक्दै गरेको छु। अलिअलि मैले बुझे अनुसारको गजल भनेको चाहिँ सङ्गीतसँग घनिष्ठ सम्बन्ध राख्दै थोरै शब्दहरूमा मनभित्रका धेरै कुराहरू समेट्न सकिने एउटा गेयात्मक विधा हो। काफियाहरूलाई गजलको मुटु बान्दै
हजुर।
रदिफहरूको बन्धनमा रहेर मिठा शब्दहरूमा भावनाहरूको लेपन लगाएर रचिएका कोमल अनि शालीन शब्द र शेरहरूको सुन्दर माला हो गजल भनेको चाहिँ। र गजलका हरेक शब्द अनि शेरहरू चाहिँ कोमल हुनुपर्दछ र यसबाट आउने भाव र अर्थ पनि कोमल हुनुपर्दछ भन्ने मैले चाहिँ बुझेको छु। मैले बुझेको गजल चाहिँ त्यति मात्रै हो।
भनेपछि यहाँ पछिल्लो समयमा साहित्यिक फाँटमा एक्कासी उदाउनु भयो, त्यो पनि गजल विधामा मूलै फुटाएर बाहिर आउनुभयो। यसमा यहाँको नाम सुनिएन नि, कहाँ हराउनु भयो?
कलम धेरै अगाडिदेखि चलाएको भए पनि बिचमा आएर धेरै समय चाहिँ मैले कलम चलाइनँ। विभिन्न किसिमका बाध्यताहरू, बेरोजगारीका समस्या, यस्तै कारणहरूले गर्दाखेरि मैले बिचमा कलम एकदमै रोकियो। पछिल्लो समयमा आएर फेसबुक सञ्जालमा भित्रिएँ म पनि वैदेशिक रोजगारको क्रममा इजरायल आइपुगेपछि र फेसबुक सञ्जालमा पसिसकेपछि त्यहाँ विभिन्न किसिमका साथीहरू हुनुहुन्थ्यो, विभिन्न किसिमका गजलहरू लेखिन्थे, पोस्ट गरिन्थे। एक किसिमको गजलमय माहौल थियो त्यहाँ चाहिँ। र त्यसमा झापाली स्रष्टा अतीत लिङ्देनजीका गजलहरूले फेरि मलाई त्यो बाटोमा हिँड्नलाई चाहिँ घचघचाए र मैले पनि बिस्तारै बिस्तारै लेख्नुपर्छ, गर्नुपर्छ भनेर सुस्तरी पाइला चाल्न थालेँ, कलम चाल्न थालेँ, चलाउन थालेँ। र मेरा शब्दहरूमा, मैले लेखेका रचनाहरूमा मलाई जोस जाँगर उत्साह थपिदिने आदरणीय दाजु गजेन पदालुङ, साथै समकालीन साथी सन्तोष सिटौला, उहाँहरूले मलाई निकै ठुलो सहयोग गर्नुभएको छ। हरेक पाइलामा यसो होइन यसो गर्नुपर्छ, यसो होइन यसो गर्नुपर्छ भनेर उहाँहरूले निकै साथ दिनुभएको छ। यसमा उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ।
यहाँलाई मनपर्ने गजलकारको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
मैले मनपर्ने गजलकार फलानु हो भनेर नाम लिनु त्यति उपयुक्त ठान्दिनँ, किनभने मनपर्ने गजलकारहरू अग्रजहरू धेरै हुनुहुन्छ। त्यसैले म कसैको पनि एकजनाको नाम लिन सक्ने अवस्थामा छैन अहिले।
मिराजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामी प्रसङ्ग बदलौँ। भर्खर मात्रै हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज सकियो। तीज विशेष गरेर माइत मामलामा बसेर मनाउने चाड हो। यहाँले प्रवासमा बसेर मनाउनु भयो, कस्तो अनुभव हुँदो रहेछ परदेशमा मनाउँदाखेरि?
परदेशको तिज अलि मनमा पीडा नै हुन्छ, जति सुकै रमाइलो गरी बिताए पनि घर परिवारमा बसेर, आमाको काखमा बसेर, दाजुभाइको साथमा बसेर मनाउने चाडपर्व परदेशमा यसो 1-2 घन्टाको समय निकालेर साथीभाइ मिलेर मनाउनु पर्दाको अवस्था भनेको निकै दुःखदायी हुन्छ। घर परिवारको धेरै याद आउँछ यस्तो चाडबाडको बेलामा। तर पनि साथीभाइलाई नै चाहिँ आफ्नो दिदीबहिनी दाजुभाइ सम्झेर हामी दुई चारजना भेला भएर तिज मनायौँ।
यति सानो उमेरमा नै प्रवासमा बसेर सङ्घर्ष गरिराख्नु भएको छ, के रहेछ जिन्दगी?
जिन्दगीलाई सबैले आफ्नो तरिकाले परिभाषित गर्छन्, तर मैले चाहिँ साहित्यकार झमक कुमारीका शब्दहरूलाई नै जिन्दगीको परिभाषामा समेट्ने गरेको छु। जिन्दगीलाई जसरी चलाउन सक्यो जिन्दगी त्यसरी नै चल्छ, त्यसरी नै एउटा आफ्नो खालको परिभाषा बनाउँछ त्यसले। जिन्दगीलाई फुल सम्झ्यो भने फुल हुन्छ र काँडा सम्झ्यो भने काँडा हुन्छ। फुल र काँडाहरूको सङ्गम हो जिन्दगी भनेको।
अनि फुर्सदको समयमा चाहिँ के गरेर दिन बिताउनुहुन्छ त तपाईँ?
फुर्सदको समय त खासै हुँदैन। 24 घन्टा 7 दिनको कामबाट फुर्सद निकाल्न ज्यादै कठिन अवस्था छ। यद्यपि बोनस स्वरूप पाउने थोरै समयलाई भागबन्डा गरेर चाहिँ पुस्तकहरू पढ्ने, विभिन्न वेबसाइटबाट सञ्चालन हुने साहित्यिक रेडियो कार्यक्रमहरू सुन्ने, साथै विभिन्न लेख रचनाहरू पढ्ने,
त्यस्तै
भलाकुसारी गर्ने, साथीभाइसँग केही सृजनात्मक कार्य गर्ने, त्यसरी नै चलिरहेको छ समय, त्यसरी नै बिताउने गर्छु।
प्रवासमा बसेर दुःख गरेको सम्झिँदा र आफ्नो मातृभूमिलाई सम्झिँदा कस्तो महसुस गर्नुहुन्छ यहाँ?
प्रवासमा रहेर आफ्नो देश सम्झिँदाखेरि नमिठो लाग्छ। हाम्रो देशमा पनि राम्रो खालको वातावरण भइदिएको भए, शान्ति भइदिएको भए हामीले यसरी विदेश पर्ने थिएन, त्यहीँ बसेर केही गरी खान सक्ने थियौँ। तर हाम्रो देशको स्थिति भनेको गरी खान सक्ने खालको एउटा वातावरण थिएन। हामी विदेशी हौँ, लाखौँ युवा विदेशी, लाखौँ श्रम शक्तिहरू चाहिँ विदेशी। यही कामना गर्छु कि आगामी दिनहरूमा भावी सन्ततिहरूले यसरी विदेशी नपरोस्, आफ्नो श्रम र सिपहरूलाई नेपालमै लगानी गरेर केही गर्न सकुन्, जिन्दगी चलाउन सकुन्। हामीले जस्तो विदेशमा, त्यसमा पनि इजरायलमा काम गर्ने कामदारहरू जस्तो 24 घन्टा 7 दिन को अवस्थामा काम गर्नु नपरोस्, नेपालमा सुख शान्ति आओस्, यही भन्न चाहन्छु।
अन्तमा मैले सोध्न छुटाएका र यहाँलाई मनमा भन्न मन लागेका केही कुराहरू छन् भने?
मलाई चिन्नुहुने, जान्नुहुने र सुन्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरू, पाठक तथा शुभचिन्तकहरू, उहाँहरूको सही सल्लाह सुझाव को सल्लाह सुझावलाई मनन गर्दै यहाँसम्म आइपुगेको छु। यो सबै उहाँहरूले गर्दा हो। त्यसैले सम्पूर्ण अग्रज, शुभचिन्तक र पाठकहरूलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु।
हवस् त मिराजी, आफ्नो कामको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँका साहित्यिक यात्राहरू यसरी नै अगाडि बढेर जाउन्, यहाँका हरेक रचनाले सफलता चुमोस् भन्ने म व्यक्तिगत तर्फबाट र हाम्रो सहयोगी समाज डटकम तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद कृष्णजी। सहयोगी समाज डटकमद्वारा आयोजित यो कार्यक्रम उत्प्रेरणामा मलाई आएर दुई चार शब्द राख्ने मौका दिनुभएकोमा व्यक्तिगत रूपमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै विभिन्न ठाउँमा लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउनु हुन अनुरोध गर्दछु। यहाँहरूको कार्यक्रमले हरेक पाइलामा सफलता पाओस्, यही कामना गर्दै बिदा चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यहाँहरूका आफ्ना मनका भावना, लेख, रचना, सूचना र मनोरञ्जनका गतिविधिहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क info@sahayogisamaj.com। कार्यक्रम हेर्न र आफ्ना विचार, धारणा र अभिव्यक्तिहरू प्रस्तुत गर्न लगन गर्नुहोस् सहयोगी समाज डटकम। कार्यक्रम उत्प्रेरणा यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।